बन्दीपुर जाँदैछु अगेन।
नै लागेर जम्माबाट
सेल्फी हनौला। अनि के गाइस, किनकि ऊ चाहिँ यहाँ रहेनछ।
सान
ब्ल्याक व्हाइटमा दबाई दिनु होला भन्न आउँदैन गाइस। हेलो गाइस, welcome. म चाहिँ आज बन्दीपुर जाँदैछु अगेन मेरो स्कुटरमा है। अनि के गाइजहरू, अघि मैले धादिङ बेसीमा भ्लग स्टार्ट गर्छु भनेको थिएँ होइन, तर समय एकदमै कम थियो मसँग। म चाहिँ जहाँ जानु लाग्दा पनि एकदमै हतारमा हुन्छु नि त गाइज, अनि त्यही भएर के भन्छ अरे भिडियो बनाउँदिनँ। अनि बाटोतिर यस्तो बसेको बेलामा चाहिँ लिइदिइहाल्ने हो नि त होइन। अनि म चाहिँ फाइनल्ली मलेखुको पुल आइसकेँ। सो एकछिन रोकेर चाहिँ म हेर्दैछु, तुवालो एकदम लागिरहेको छ अनि बाटो कस्तो छ I don't know. अनि गाइज मेरो जब मेरो चाहिँ दसैँमा एक्सिडेन्ट भएको थियो नि त, त्यो पछि चाहिँ मेरो फर्स्ट टाइम हो यहाँ यो हाइवे चाहिँ। सो गाइज अस्ति नैको यो चोट पनि गएको छैन अझसम्म पनि, र पनि केही छैन, म राम्रैसँग चलाएर जानेछु है। धादिङको पुल तपाईँहरू के भन्छ अरे, धादिङ गजुरीमा कति धेरैले यसमा यो पुलमा बसेर चाहिँ भिडियो बनाउनु भएको थियो है। यताबाट आएँ, आएर अनि मलेखुको पुल आइपुग्यो गाइज। अब यस्तो लाउने अनि त्यसपछि कुद्ने। मेरो यो लड्दाखेरि कोरेको है यो फुल हेलमेटले चाहिँ त्यति बेला चाहिँ मेरो अनुहार जोगाएको थियो। सो तपाईँहरू पनि युज गर्नु ल फुल हेलमेट, यसरी लाउने। धुलो छ कि गाइज, ओ my God है, मेरो हातमा देख्न सक्नुहुन्छ धुलो। सो गाइज कहाँनिर आइपुग्यो मलाई थाहा छैन यार, हात गल्यो पुरा, यो दुख्यो। अनि 11:30 हुन लाग्यो अहिले चाहिँ, म हिँडेको ठ्याक्क 1.5 घन्टा भएछ। 1.5 घन्टामा चाहिँ म कहाँनिर यो मनकामनानिर आइपुगेँ होला सायद। एकदम स्लो लिएर आएको छु कि मैले होइन, किनकि मलाई स्पिड लानै मन छैन, बिस्तारै आफ्नै सुरमा हिँडिरहेको छु। त्यही भएर अब पनि बिस्तारै जानेछु। यहाँ मम्मीको फोन आएर चाहिँ म रोकेको थिएँ एकछिन। ए धुलै धुलो छ है। गाइज म चाहिँ अहिले यता के भन्छ अरे त्यही कुरिन्टारै आइपुगेँ। अनि अब चाहिँ चटपट खानु पर्यो। मैले भनेको ठाउँ चाहिँ आइपुगिसक्यो। मैले स्कुटर यहाँ पार्किङ गरेँ। कस्तो हात देखिँदो रहेछ यार। मैले चाहिँ स्कुटर यहाँनिर पार्किङ गरेँ अनि त्यसपछि यहाँनिर चाहिँ चटपट बनाउन लगाइसकेँ। देख्न सक्नुहुन्छ मेरो ब्यागको हालत गाइज, ब्याग कस्तो फोहोर भए, हेलमेट पनि फोहोर भए, पुरा धुलो लागेर यस्तो भइसकेछ। मैले वहीँदेखिबाट कपाल छोडेर आएको थिएँ नि त, अनि त्यही भएर कपाल चाहिँ पुरै ड्राई भइसक्यो। तर पनि केही छैन, गएर नुहाउने हो होइन।
पाइन्छ। भोलि सर्ट हटाउनु पर्यो अब। कृष्णा त्यतिकाहरू त कस्तो ल्याउँछु अरे क्या, अनि कस्तो कस्तो गरेर त्यस्तो गरेर नि अन्त गर्नु पाएन नि, त्यही भएर अब गर्ने अनि दिने हो क्या त्यो कसलाई त मागे मागे पनि छिर्न पाएन।
भन्दैछ भन्दैछ, सेतै भएछ सेतै। मेरो चटपट चाहिँ आइसक्यो।
नै लागेर जम्माबाट झन् पढाएर होला। होइन बाई यसो काम थियो भने
चिसो पानी,
होइन अलि 1 बजी नै आउँछ त। आउने हो 1 बजी।
चिसो पानी खाने दिन नै आइसकेको छ गाइज। आमा अस्ति म उतापट्टि खाएको थिएँ क्या, उतापट्टि कस्तो नुन चर्को बनाइदिएको थियो नि त, त्यही भएर आज यतापट्टि खाएको। हाइवे हिँड्दा चाहिँ चटपट कस्तो मनपर्छ, जहिले एक्लै है।
मलाई चाहिँ बदाम मन पर्दैन नि त, अनि त्यही भएर मैले बदामै हाल्दिनँ कहिले पनि। हाल्यो भने पनि सबै छानेर फाल्छु। यो भिडियो कतिखेर हेर्नु हुँदैछ? मुख रसाउँछ होला है। कुलिन टावरको चटपट सकाइसके फाइनल्ली। सो अब पानी खाम अनि जाम होइन। मलाई चाहिँ पानी चाहिँ यसरी नै खाने मनपर्छ क्या, न त थोरै थोरै खान्छु पानी, अनि जुठो हालेर खायो भने चाहिँ धेरै खान्छु, निचार्न पाइन्छ नि त। खायो अब जाने। गाइस म हिँडेको यहाँबाट अब अथवा कस्तो तातो पिसाब पोलेर चाहिँ यार लास्टै। मेरो यो नै बिग्रेछ गाइस, यहाँ पुग्थ्यो, पुग्दै पुगेन। यो बिग्रेछ, काँटा काँटा बिग्रियो, काँटा यसको काँटा बिग्रेछ गाइस, मार्छ मलाई। सो फाइनल्ली म चाहिँ मुगलिनको पुलमा आइसकेँ गाइस। जहिले आयो ए मुगलिनको पुलमा अडेर है भिडियो बनाउने मेरो काम। अनि यहाँ नआए त मलाई चित्तै बुझ्दैन एक्लै भए पनि। अनि साथीहरू यो चैत मासको हुरीमा के विधि हावा चलेको, यो चैत महिनामा चाहिँ लोद हावा चल्ने रहेछ गाइस होइन। अघि मलाई त्यहाँ बाटोमा आउँदा आउँदा यस्तो उडाइदेला जस्तो भएको क्या। आमामा चैत मासको हुरीले चाहिँ मान्छेलाई उडाउँछ भन्छ नि, यही रहेछ गाइस। हेर्नुहोस् न मेरो कपाल उडाएर, ओ my God. अनि मौसम चाहिँ एकदम घुर्मैलो छ आज चाहिँ होइन, तुवालोहरू लागेर कस्तो फोहोर देखिरह मौसम, त्यही भएर चाहिँ। अनि के भन्छ अरे, मलाई आँखाहरू हेर्न नि कस्तो गाह्रो भइरहेको त्यो धुवाले पोलेको जस्तो जस्तो भएर। अनि गाइज एक्लै हुनु पनि गाह्रो क्या है। त्यसरी हेर्नु न ग्रुपमा आएर फोटो खिच्नलाई कति मजा हुन्छ होइन, तर एक्लै भएपछि त गाह्रो क्या, कसले खिचिदिने मेरो फोटो। अब म टिकटक बनाउँछु गाइज, एक्लै एक्लै भए पनि टिकटक बनाउँछु। एक्लै भए नि भन्ने गीत छ नि एउटा होइन, तर पनि के छैन गाइज। हेर्नु न मेरो यहाँ त टाँक फुस्किसकेछ। अब म सुर्र जानुपर्ने हुन्छ, मेरो काम चाहिँ अलिक छिटो नै हुने भयो, त्यही भएर म 3 बजीभित्रमा पुगिसक्नुपर्छ बन्दीपुर। म एकदम बस्दै बस्दै आएको छु नि त गाइस, 12:30 भयो। अब चाहिँ 3 बजे होइन, म 1:30, 12:30, 1:30, 2 बजे पुग्छु होला सायद बन्दीपुरमा। अनि कामसाम भ्याएर भोलि कतिखेर हुन्छ फेरि फर्किन्छ मेरो हावा। यस्तो दामी, यस्तो मजा आउँछ नि यहाँनिर हावा खानुलाई। गाइस अब म टिकटक बनाउँछु। अलिकति हावाको पुग्यो मलाई हावा खान चाहिँ। अब चाहिँ म जान्छु। उडाउला उडाउला जस्तो लाग्यो मलाई। पामा माटी तेल टिनका टिन गौरी तिमीलाई सम्झिरहन्छु दिनका दिन। अब गएँ ल। बसिराख्नु त मन छ, तर के गर्नु, आफ्नो काम छ छुट्टै होइन, त्यही भएर अब चाहिँ म जानुपर्ने हुन्छ। सो गाइस अब चाहिँ म जान्छु यहाँबाट पनि है। अनि त्यसपछि मैले एक्लै भए पनि इन्जोय गरेँ, फोटोसोटो चाहिँ खिचिनँ मैले, अब एक्लै कसले खिचिन्छ र फोटो होइन। भिडियो बनाएँ एउटा दुइटा टिकटक। अनि त्यसपछि म चल्दिएको। अब चाहिँ म काहीँ केही भिडियो बनाउनेवाला छैन, एकैचोटि डुम्रेमा गएर तपाईँहरूसँग भेट्छु, बुझ्नुभयो नि। गाइज कति धेरै मान्छे छ, मलाई डर लाग्यो एक्लै एक्लै है, त्यही भएर म अब गएँ।
गएँ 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 गएँ। यो मेरो बुढाको फोटो पनि सँगसँगै छ यार। यार बुढो तिमी मसँगै घुम्दैछौ नि है। गाइस म चाहिँ आइसकेँ होइन, तर म भित्र जाँदिनँ होला। अस्ति नै गएको एकचोटि, अनि गएर पनि मलाई पुगिसक्यो। तर त्यहाँ एकचोटि पिङ खेल्न चाहिँ नयाँ पिङ बनेको रहेछ, पिङ खेल्न चाहिँ जानु मन छ। ओ त्यहाँनिर छ कि पिङ होइन, अनि म यहाँ जाँदिनँ अहिले चाहिँ। सो तपाईँहरूलाई देखाइदिनु मात्रै लगाएको। खैरेनी भन्दा यतापट्टि छ यो के भन्छ अरे ऐना पहरा चाहिँ भनेर है। गएँ, कस्तो दामी मूर्ति छ क्या त्यहाँ। मेरो हात काट्ने केटाहरूतिर आउँछ। फाइनल्ली म डुम्रे आइपुगेँ। डुम्रे सामान किन्न अलिकति, अनि त्यसपछि माथि लाग्ने हो। कति बजे? मैले 2:30 बजे भनेको त 1:30 भएर रहेछ। अब म 2 बजे पुग्छु होला सायद। लास्ट लास्ट धुलो हो यार। ओ हेलमेट त चोर्दैन नि, गएर नुहाउन भ्याउने हो कि होइन थाहा छैन गाइस। मेरो हेलमेट यहीँ राखेर जान्छु म। होइन पैसा नि निकाल्न छ, कता जाने हो। चाहिँ थोरै सामान किन्न थियो, किने। कार्ड यार सानीमाको छँदै छैन यहाँनिर, पैसा काटिन्छ 15 रुपियाँ। लु झ्याउलाएर आउँछ भने। आया ओ त्यो के को एटिएम हो त्यो, त्यहीँ जान्छु म। पैसा दिएर यार यसले छ्या। कति भिड छ बजार। केरालाई 200 रुपियाँ रे हो, my God कति महँगो। गाइस म फाइनली आइसकेँ, आइपुगेँ। यहाँ गेट थियो, गेट हटाइसकेछ है। म चाहिँ आइपुगिसकेँ। यहाँ बिजोग छ गाइस अवस्था। ए बल्ल बल्ल कति बज्यो भने ठ्याक्क 2:30 भएछ। मैले कति बजी आइपुग्छ भनेको थिएँ अरे, 2:30 बजी नै भनेको थिएँ है, तर ठ्याक्कै टाइममा आइपुगेँ। 11 10 11 12 1 2 2:30। यत्रो बेर त लाग्दैन थियो, तर पनि म एकदम स्लोमा आएको थिएँ नि त, त्यही भएर हो, नत्र त 2.5 घन्टा 3 घन्टामा आइपुग्छ। यस्तो गर्नु।
फुर्सद पनि नभएकै हो, कति नै गरे गयो लक्ष्मी हिजो नि गरे उनीहरूको पठाएको भएपछि
म चाहिँ आइसकेँ अनि आएर काम हुन लाग्छ एकछिनमा। अनि
मेरो अस्ति कालो राखेको यहाँनिर यति राखेको छु कि
ला के लगा हातले कि केले
हातले लगाएको हो यो पारिपट्टि लिएको
धुलै धुलो भयो, सब उडिसकेछ। तर पनि
भन्यो त्यो तल
भिडमा देख्दै देखेन, अनि कुन चाहिँ भनेर जाने त?
देखेन। यहाँबाट जानु देब्रे साइडमा मुखैमा छ नि अगाडिपट्टिको।
त्यो उता 7 बजे जाने चोकैको
अँ त्यहीँनिर। अब आज आएन भनिहाल्यो तिनीहरूले।
केही नि भन्दैन के, पैसा दिइहालेँ के भयो त।
अँ त नि पैसा चाहिँ चार।
कस्तो राम्रो फुल कुरै भयो।
पाथिभरा माताले सबैको कल्याण गरून्, रक्षा गरून्, आँटेताको काम पुरा होस्, दुःख कष्ट हटेर जाओस्, सदा सर्वदा भगवती जागेर आऊ, नौदुर्गा भवानीले रक्षा गर। आज शैलपुत्रीको दिन, आज सर्वप्रथम एकदम राम्रो राम्रो होस्।
गाइस म चाहिँ घरमा आइसकेँ, अब खाजा खाने। 5 बज्यो, 5 बजे हामी त एकछिन अल्मलिनु पऱ्यो नि त, अनि त्यही भएर भर्खर उताबाट आएको। टिका पनि लाएको छु मैले, माता पाथिभराको टिका हो यो चाहिँ, दर्शन।
So guys, welcome back to my another video. यो चाहिँ डे 2 हो, भोलिपल्ट हैन। हिजो मैले भिडियो बनाउँदा बनाउँदा कम्प्लिटै गर्नु पाइनँ, एकदमै धेरै बिजी थिएँ म हिजो। आमामामा सामानहरू ओसारेँ, यो सामानहरू पुरा ओसारेर तलबाट माथि लिएर आएको, त्यही भएर बिजी थिएँ अनि मैले भिडियो कम्प्लिट गर्न पाइनँ। सो आज चाहिँ फाइनली ओसारेर भ्याएर सब कुरा सकेर आफू पनि फ्रेस भएर नुहाएर धुवाएर अनि बल्ल भिडियो बनाउँदैछु guys, without makeup, without filter. Look at me, कस्तो देखिरह, फुच्ची देखिरह, फुच्ची काली माता। सो गाइस त्यही हो। अब चाहिँ मेरो दिदी पनि आउँदैछ अनि म अब एकछिनमा खानासाना बनाउने हो। खाजा चाहिँ खाएको छैन, अब चाउमिन खाने हो एकछिनमा, चाउमिन चटपट। गाइस हामीले चाहिँ यो सामानहरू माथि सारेको अनि अलिअलि त्यो कोकहरू अनि त्यसपछि के भन्छ अरे चाउचाउ बिस्कुटहरू चाहिँ हामीले बेच्दियौँ। अनि यो चाहिँ खुद्रा मुद्रा खोलेको सामानहरू चाहिँ नबिकेको सामानहरू चाहिँ यहाँ ल्याएर राखेको छौँ। अब बच्चाहरू आएर खान्छ। चाउमिन सबै छ गाइस है। My face टिकटकमा कति राम्रो इफेक्ट हालेर यो अनुहारमा केही देखिन्न नि त होइन। सो गाइस दिदी चाहिँ आउँदैछ अरे, तर कति ढिलो आइपुग्यो यार। गाइस यतिको त हुनु पर्यो रहेछ। Hi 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 hi.
बसिरह।
नघुमिकन जानला, घुमेर जाने कि यतिकै जाने? भातै पकाएन,
त्यति झोला राखेर आउने अरे एकछिन।
बेलुका घुम्न आउने भात सात खाएर है।
नमस्ते।
नमस्ते, welcome to my vlog. खै thank you भने छैन नि यहाँ त अहिले, हेमराज भुजेले अहिले छैन नि त यहाँ।
सिमरन त उसलाई भेट्ने रे हेमराजलाई।
हेलो गाइज, हामी चाहिँ बेलुका खानासाना खाएर फेरि पनि बन्दीपुर भिजिट गर्न आइसक्यौँ। कस्तो लागिरहेको फर the first टाइममा?
एकदम रमाइलो रहेछ बन्दीपुर चाहिँ, सबैजना आउनु होला। एकदम कस्तो 9 बजे राति पनि होइन, मलाई त कस्तो स्वर्गमा आएको अनुभव भइरहेको क्या, कस्तो रमाइलो छ क्या।
She is my sister. Wow, यस्तो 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 के भन्छ अरे, तारिफ त सायद मेरो पनि कसैले गरेको थिएन होला।
अच्छा, ठीक है, ठीक है।
हँ लेखाइन किन?
के छैन
ल देख्न सक्नुहुन्छ भ्यू रातिको।
उसलाई चाहिँ पैसाकै कुरा छ।
उनीहरू चाहिँ घरै बस्ने लुगा लाएर आइदिएको गाइस, यसो घुम्नलाई अब भोलि बिहान कति टाइम हुन्छ थाहा छैन नि त, त्यही भएर चाहिँ यसो मैले घुमाउनु लिएर आएको। म झन् कालो मान्छे, कालो न कालो भएको छु झन् रातिको समयमा है, त्यही पनि I don't care, गाइजहरूलाई यसो घुमाउन लिएर आएको मैले चाहिँ। अब भ्लग त कन्टिन्यू गर्नु पऱ्यो नि त। वाउ, कति धेरै मान्छे छ अहिले पनि, 12 मासे यहाँ चाहिँ जतिखेर नि मान्छे भइरहेको हुन्छ। हेलो म्याडमहरू, के हो लिपस्टिक पनि नलगाए चाहिँ है?
हामी चाहिँ एकदम रमाइलो मुमेन्टमा छौँ।
रमाइलो मुमेन्टमा गाइज, मुमेन्टमा है। के खानु नानी?
के खानु खानु हो खानु
आइसक्रिम? आइसक्रिम त खानु होला।
यो चाहिँ रातिमा।
What you want guys? So guys, म चाहिँ यहाँनिर आएर भिडियो बनाउँदैछु, देख्न सक्नुहुन्छ रातिको भ्यू बन्दीपुर। अनि म चाहिँ एकदमै धेरै कालो न कालो देखिरहेको छु होइन, तर पनि केही छैन, किनकि आज मैले नो मेकअप नो फिल्टर होइन, मुख पनि धोएको छैन भन्दा पनि फरक पर्दैन सो कामले गर्दाखेरि। अनि गाइज घर आएपछि त काम डेन्जी गर्नुपर्छ नि त मैले। अनि के भन्नु लागेको भने, अनि भोलि बिहान अब हामी बिहानै कता जाने छ क्या, उता अन्तै जाने छ, अनि त्यही भएर दिदीहरूलाई घुमाउनु पाउँदैन भनेर चाहिँ अहिले टाइम भएको बेलामा, टाइम भन्दा पनि यति राति भइसक्यो, अनि गफ गरेर बस्दा बस्दा अनि त्यही भएर यति बेला चाहिँ टाइम भयो अनि आएको। अब हल्का घुम्छौँ अनि जान्छौँ हामी। तिनीहरू वहाँ पुगिसक्यो बिचरा, फर्स्ट टाइम आएको त्यही पनि राम्रोसँग हेर्नै पाएन दिउँसोमा। अब भोलि बिहान मजाले हेर्छ यिनीहरूले चाहिँ, अनि त्यसपछि जान्छ। किन उफ्रे मान्छे त ग्रुप ग्रुप छ क्या, कुहिरेहरू देख्न सक्नुहुन्छ उहाँ।
रमाइलो
के रे
रमाइलो रमाइलो साँझै रमाइलो।
ल माराले फोटो खिचौँला, बन्दीपुर जाउँला, सँगै बसौँला, क्यामेराले सेल्फी हानौँला।
गीत पनि आउँदैन यो चाहिँ।
सो गाइज अब हामी चाहिँ फर्किँदैछौँ, हामीले केही पनि खाएनौँ। अनि त्यसपछि अब चाहिँ घर गएर सुत्दिने हो, अनि ओछ्यानभरि मुत्दिने हो। अनि के गाइजहरू, हेमराजलाई त मैले यो पालि पनि भेटिनँ किनकि ऊ चाहिँ यहाँ रहेनछ।
ऊ त्यो हेमराज भन्ने चाहिँ
अति क्या बिचरा, होइन
सेमै रहेछ।
होइन होला हौ। पुग्यो तिमीहरूलाई खिच्नलाई? पुग्यो। सो गाइज अब चाहिँ हामी जाँदैछौँ। अनि के गाइज होइन, हेमराजलाई भेट्ने भने यसपालि पनि भेट भएन। अब उसको मार्ला, अनि उसको त्यो लवाइहरू चाहिँ एउटै रहेछ।
हेमराजको भाइ
अनि ऊ चाहिँ काठमाडौँ गह भन्ने सुने हो, तर थाहा चाहिँ छैन होइन। सो बत्ती जाने र आउने हुँदो रहेछ यहाँ त, डर लाग्यो।
कहाँनिर घर थियो है? डरलाई माइला देखेर।
कसको? ऊ तल गाउँतिर हो उसको घर त। सो गाइस यति नै हो आजको भ्लग होइन। हाई भन्न लाग्नु पऱ्यो, के थाहा रिसाउला फेरि म देखेर।
भन्छ हो हाई भनिदिनुहोस् त भन्नु के।
से हाई भन्नु पऱ्यो। कति धेरै हेर्नुहोस् त। Hello, good night, I am fine. के भन्नेको हो बुझ्दै बुझ्दैन। अब चाहिँ हामी पनि सुत्न पर्ने हुन्छ गएर, अनि त्यही भएर भ्लग कस्तो भयो I don't know. अनि जे जस्तो भए पनि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अहिलेलाई चाहिँ bye bye, thank you for watching guys.
कति सुनसान हो।
Like, comment, share and subscribe गर्न चाहिँ नभुल्नु होला। ल बाई बाई गर।
बाई बाई। यो च्यानललाई चाहिँ लाइक सब्सक्राइब गरिदिनु होला है।
बाई बाई। तपाईँको
के अरे भाइ ब्ल्याक आइकनमा दबाइदिनु होला भन्न आउँदैन गाइस।
सान बेल आइकन अरे,
ब्लकमा दबाइदिनु भन्यो भने कि ब्ल्याक आइकन हो कि के भन्छ।
बेल आइकन, बेल आइकन भनेको घन्टी क्या।
सब्सक्राइब गर्नु, सेयर गर्नु होइन, कमेन्ट गर्नु राम्रो राम्रो।
Bye bye, thank you for watching.
अनि बन्दीपुर घुम्न आउनु। यता हेर्नु न।
ल बाई बाई।
Bye bye.